त्योसँग। ल अब हेर है, कोनिक सेक्सनमा आज प्याराबोला पढ्ने। पहिला सुरु यसको कसरी बन्छ, त्यो फर्मुला कसरी आयो त्यो पढ, अनि त्यसपछि हामीले टेन्जेन्ट सेन्जेन्टको फर्मुला पढाउँला है। ल फर्स्टमा यो प्याराबोलाको बारेमा पढ्नु पर्यो। यो प्याराबोला भनेको एक्चुअलीमा हो के र यो कसरी बन्छ र यसको फिगर, त्यो फर्मुला कसरी डिराइभ भएको, यो चाहिँ अलिकति पहिला सर्टकटमा म भनिदिन्छु। बुझ्यौ भने पहिला सुरु त्यसको नाम चाहिँ ध्यान दिनु है, कुन चिजलाई के नाम दिएको छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है यसमा। जस्तो मलाई प्याराबोलाको इक्वेसन याद गर्नु पर्यो भने कसरी उ गर्ने भनेपछि यो प्याराबोला भनेको अरू केही पनि होइन, एउटा पोइन्ट र एउटा लाइनले बनेको फिगर हो है। यो दुईटा चिज हुनु पर्यो हामीसँग। यो पोइन्टलाई चाहिँ हामी भन्छौँ फोकस, यो लाइनलाई हामी एल अथवा एल भन्छौँ है। यो यसको नाम हो डिरेक्ट्रिक्स। यो पढ्नु भएको थियो होला नि डाइरेक्ट्रिक्स भनेर। ल अब यसमा मैले तिमीलाई बुझाउन के खोजेको भनेपछि जस्तो तिमीले सर्कल बनाउँदाखेरि यो पनि एउटा सर्टेन रुलमा मुभ गर्छ, that is यो रेडियस, यो जुन सेन्टर भन्ने पोइन्ट छ हरेक पोइन्टसँग यो के हुन्छ, बराबर हुन्छ। जसरी यसरी यो सर्कल बन्थ्यो भने यो प्याराबोला बन्नलाई पनि एउटा सर्टेन रुल छ। यसले के भन्छ भनेपछि प्याराबोलाले यो कुन कन्डिसनमा प्याराबोला भन्छ भनेपछि यो पोइन्ट र यो यहाँनिरको यो जुन लाइन छ यहाँसम्मको हामीले यस्तो पोइन्ट यहाँ बिचमा फाइन्ड आउट गर्नु छ यहाँनिर, सच that यो पोइन्टदेखि है यहाँसम्मको डिस्टेन्स। बुझ्यौ? बुझ्यौ कि नै मैले भन्न खोजेको? हामीले यस्तो पोइन्ट खोज्नु छ जुनमा चाहिँ यो फोकसदेखि र यहाँसम्मको पोइन्ट चाहिँ के होस्, बराबर होस्, तर स्ट्रेट लाइनमा पर्पेन्डिकुलर डिस्टेन्स चाहिन्छ। अब यसमा हेर त, यस्तो कतिवटा पोइन्ट हुन सक्छ त, धेरै पोइन्ट हुन सक्छ जसमा हामीले यो डिस्टेन्स र यो डिस्टेन्स पनि बराबर हुन सक्छ, तर यतापट्टि पर्पेन्डिकुलर डिस्टेन्स चाहिन्छ भनिसकेँ मैले। यस्तो तिमीले धेरै पोइन्ट खोज्न सक्छौ सच that यो फिगर बल्ल के बन्छ, प्याराबोला बन्छ। बुझ्यौ यो कुरा? यो कसरी बन्दो रहेछ फिगर? कन्सेप्ट बन्यो कि बनेन भने त पहिला तिमीले बुझ्यौ कि बुझेनौ? कन्सेप्ट बुझ्यौ यो प्याराबोला कसरी बन्दो रहेछ भनेर? अहिले म यसैबाट तिमीलाई त्यसको इक्वेसन कसरी निकाल्ने त्यो सिकाउँछु है। अब यसमा हेर, तिमीलाई जुन इक्वेसन निकालेर देखाएको छ, फेरि भन्नुभएको छ, ल अब फेरि एकचोटि भनिदिन्छु। ल यसमा सुन है, ल अब लेख्न बन्द गर, म यहाँनिर फेरि डिस्क्राइब गरिदिन्छु। ल हेर, प्याराबोला बन्नु छ भने खालि के चाहियो त मलाई एउटा फिक्स पोइन्ट चाहियो जुनलाई हामी फोकस भन्छौँ एफलाई, र एउटा यो डिरेक्ट्रिक्स भन्ने लाइन चाहियो एल भन्छौँ है। यो लाइनलाई मैले एल नाम दिएको छु, यसको नाम हो डाइरेक्ट्रिक्स। जस्तो तपाईँले पढ्नुभएको थियो नि यस्तो होइन, यता डाइरेक्ट्रिक्स हुन्थ्यो अनि तपाईँले यसरी प्याराबोला बनाउनुहुन्थ्यो अनि यसको सर्टेन इक्वेसन लेख्नुहुन्थ्यो। हो, यस्तो टाइपको पढ्नलाई पहिला सुरु यो बुझ्नु पर्यो कि यो फिगर बन्यो कसरी, के को आधारमा बन्यो, पहिला यसको नियम के हो यो बुझ्नु पर्यो है। प्याराबोला बन्नु छ भने यो लाइन र यो जुन डिस्टेन्स छ यसलाई इक्वल्ली डिभाइड गर्ने पोइन्टहरू खोज्नु पर्यो। जस्तो मैले यहाँनिरको त भेटाएँ, यो पोइन्ट हो, यसले यसलाई र यसलाई के गर्छ, इक्वल डिस्टेन्समा ब्रेक गर्छ। यो बुझ्नुभयो?
बुझ्नुभयो नि हैन? एउटा पोइन्ट त यो हो प्याराबोलाको है। त्यसै गरी अर्को पोइन्ट मान्नुहोस्, मैले यसलाई यतातिर मुभ गरिदिएँ है, यतातिर मुभ गरिदिएँ, यहाँबाट एक्ज्याक्टली फेरि यहाँनिर इक्वल डिस्टेन्स हुनु पर्यो। यस्तो यस्तो पोइन्ट खोज्दै जानु पर्यो तपाईँले। जस्तो अलिक टाढा जानुभयो भने यस्तो हुन सक्छ है, यससँग पर्पेन्डिकुलर हुँदै जानु पर्यो। सो तपाईँले यसलाई मुभ गर्दै जानुभयो भने माथि र तल दुवैतिर मुभ गर्नु होला, यसले यस्तो फिगर बनाउँछ। यसलाई चाहिँ के भन्छ? प्याराबोला भन्छ। बुझियो? बुझियो? तपाईँको काम के हो भनेपछि यो फोकसबाट तपाईँले लिएको यो जुन पोइन्ट छ यहाँनिरको डिस्टेन्स र यहाँनिरको डिस्टेन्स चाहिँ सेम हुनु पर्यो। भन्न खोजेको यो डिस्टेन्स यो डिस्टेन्स सेम छ भने यो डिस्टेन्स र यो डिस्टेन्स पनि सेम हुनु पर्यो, यो डिस्टेन्स र यो डिस्टेन्स पनि सेम हुनु पर्यो। यस्तो फिगरलाई हामी के भन्छौँ? प्याराबोला भन्छौँ है। अब यसमा यो पोइन्टको नाम हो फोकस। एफ मैले जुन लेखेको छु त्यो पोइन्टको नाम के हो? फोकस। यो लाइनको नाम के हो? डाइरेक्ट्रिक्स। यसमा अर्को तपाईँले पढ्नुभयो होला, लेटस रेक्टम पढ्नुभयो होला, फोकल लेन्थ पढ्नुभयो होला, फोकल कर्ड पढ्नुभयो होला। पढ्नु भएको छ नि होइन? पढ्नु भएको छ कि नै? फोकल लेन्थ भनेको, फोकल कर्ड भनेको, यिनीहरू पढायो कि पढाएन? हो, पहिला सुरु त्यसको मिनिङ चाहिँ बुझ्नु पर्यो है। फोकल डिस्टेन्स भनेको, फोकल कर्ड भनेको, लेटस रेक्टमको भ्यालु किन 4a आउँछ, यसको इक्वेसनमा y square is equal to 4ax किन लेख्छ, पहिला यिनीहरू कुरा बुझ्नु होला है। ल मैले यसलाई मेटाइदिएँ। यसमा एक्सिस अफ प्याराबोला पनि म सिकाउँछु है, त्यो भनेको के हो त्यो पनि म सिकाउँछु। ल अब यसमा हेर्नु, यदि यो जुन फर्मुला पढ्नु भएको थियो यो फर्मुला तपाईँले बुझ्नुहुन्छ भने कसरी बुझ्नु होला भनेपछि हेर्नु है। जस्तो मैले यही माथिको कन्डिसनबाट प्याराबोलाको इक्वेसन निकाल्न थालेँ भने हेर्नु है, यो जुन पोइन्ट यहाँनिर यसरी उ थियो यसलाई भन्छ axis of parabola. Axis of parabola भनेको यसलाई भन्छ है, जुनबाट फोकस पास हुन्छ यसलाई चाहिँ के भन्छ? Axis of parabola. तर डिरेक्ट्रिक्ससँग पर्पेन्डिकुलर हुनु पर्यो यो प्याराबोलाको, यसलाई भन्छ एक्सिस अफ प्याराबोला। अब यसमा हेर्नु त, यदि यो हामीले ग्राफमा यसलाई ए, 0 डिस्टेन्समा राखेको छ भने है, यो पोइन्टलाई हामीले मानौँ एक्स एक्सिसमा लाई गरिरहेको छ भने अब यसमा हेर्नु त, यो पोइन्ट यहाँदेखि यसरी मैले यो चाहिँ ग्राफ बनाइदिएँ, यो वाइ एक्सिस हो, यो एक्स एक्सिस हो, यहाँनिर हेर्नु यो चाहिँ 0, 0 मा छ भर्टेक्स है, यसलाई भर्टेक्स भन्छ। यो पोइन्टलाई के भन्छ? भर्टेक्स भन्छ है। भर्टेक्स भनेको कस्तो पोइन्ट हुन्छ भनेपछि प्याराबोलामा कि सबभन्दा टप मोस्टको पोइन्ट हुन्छ कि सबभन्दा डाउनको पोइन्टलाई के भन्छ? भर्टेक्स भन्छ है। ल अब यसमा हेर, हामीले यसमा इक्वेसन निकाल्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए थियो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति हुन्छ? ए नै हुन्छ है। सो यो पोइन्टको नाम के हुन जान्छ भनेपछि यहाँनिर त यो पोइन्टको नाम हुन जान्छ माइनस ए, 0। यदि इक्वेसन अफ डाइरेक्ट्रिक्स सोध्यो भने प्यारलल टु वाइ एक्सिस को के हुन्छ equation? Parallel to y axis भयो भने x is equal to a हुन्छ, यहाँ चाहिँ माइनस ए दिएको छ। सो तिम्रो यदि यसको डिरेक्ट्रिक्सको इक्वेसन लेख्छौ भने x plus a is equal to 0 लेख्नुपर्छ। यो इक्वेसन अफ डाइरेक्ट्रिक्स आएको बुझ्यौ? यो बुझ्यौ कि नै भन त? हो, ल इक्वेसन अफ डाइरेक्ट्रिक्स बुझ्यौ होइन? ल मैले भने अघि नै तिमीलाई मैले भने यदि यो ओरिजिनबाट यहाँ यो चाहिँ 0, 0 ओरिजिनबाट यो फोकस ए डिस्टेन्समा छ भने यो जुन पोइन्ट हुन्छ यतापट्टि डाइरेक्ट्रिक्सको यो पनि ए डिस्टेन्समै हुन्छ, तर यो नेगेटिभ एक्स एक्सिस भएको हुनाले माइनस ए कमा 0 लेख्न परेको। तिमीले इक्वेसन अफ लाइन पढ्दाखेरि प्यारलल टु वाइ एक्सिस भयो भने के भनेर पढेछौ? X is equal to constant अथवा जे दिन्छ त्यही लेख्ने भन्न खोजेको। एक्स is equal to यहाँ माइनस ए दिएछ, माइनस ए लेखे, यसको डाइरेक्ट्रिक्सको इक्वेसन चाहिँ यस्तो टाइपको आउँछ। अब यो प्याराबोलाको इक्वेसन चाहिँ कसरी निकाल्ने भनेपछि फर इक्जाम्पल मलाई यहाँ केही थाहा छैन भने यहाँ यो प्याराबोलाको एउटा कुनै पोइन्ट एक्स कम्मा वाइ मानिदिने र यहाँनिर हामीले अघि नै भनेको थियौँ यो डिस्टेन्स र यो डिस्टेन्स प्याराबोलाको के हुन्छ, इक्वल हुन्छ भनेर भनेको थियौँ भने डिस्टेन्स इक्वल गरिदिने, सकिगयो। यो पोइन्टलाई हामी पी मानौँ, पिएफ is equal to यसलाई पिएल मानौँ। PF is equal to PL गर्न जाने हो भने इक्वेसन अफ प्याराबोला निस्किहाल्छ है। ल अब यसमा हेर त, यो पिएफ को डिस्टेन्स कति हुन्छ होला? यहाँ एक्स कमा वाइ छ, यहाँनिर कति छ ए कमा 0 छ भनेपछि यो दुईटा पोइन्ट दिएछ भने डिस्टेन्स निकाल्न त हामीलाई गाह्रो भएन। y2 minus y1 को होल स्क्वायर गर्यो भने y minus 0 को whole square plus x minus a को होल स्क्वायरको रुट गर्यो भने तिम्रो के आउँछ, यो डिस्टेन्स आउँछ। अब यो पिएल भनेर जुन यो भर्टिकल डिस्टेन्स छ यो निकाल्नु पर्यो भने यसलाई के गर्ने भनेपछि यहाँनिर हेर त, यो जुन पोइन्ट एक्स छ नि यो हाम्रो ओरिजिनबाट एक्स डिस्टेन्समा छ भनेपछि यति डिस्टेन्स चाहिँ के हो, एक्स हो। यो डिस्टेन्स चाहिँ कति हो, ए हो, किनभने यो यहाँदेखि यहाँसम्म ए डिस्टेन्समा छ। सो एक्स प्लस ए लेखिदिँदा हुन्छ है, यसरी मोडुलस लेखेर, किनकि डिस्टेन्स केमा हुँदैन, नेगेटिभमा हुँदैन। यो बुझ्यौ लेखेको? भन त, कि बुझेनौ? यो बुझ्यौ कि बुझेनौ एक्स प्लस ए लेखेको हो? अब यसमा हेर त, हेर है, अब यसलाई सल्भ गरिदेऊ, तिम्रो बुझेन भनेछ है। ल म फेरि लेखिदिन्छु। ल फेरि म यो फिगर बनाएर यो पिएफ is equal to PL बुझाइदिन्छु है त, एकैछिन रोक। ल यो एल भन्ने लाइन हो, तिम्रो एफ भन्ने पोइन्ट हो फोकस, र मैले भने यहाँनिर हामीले यस्तो पोइन्टहरू खोज्दैछौँ जसको इक्वल डिस्टेन्स होस् यहाँबाट, र मैले यसरी प्याराबोला तिमीलाई बनाइदिएको थिएँ है। मैले के भने भने चाहिँ यो प्याराबोलाको एउटा कुनै पोइन्टको नाम चाहिँ के हो, एक्स कम्मा वाइ हो भने यो जुन पोइन्ट पी छ यहाँदेखि एफ को डिस्टेन्स र योदेखि एल को डिस्टेन्स चाहिँ के हुनु पर्यो, बराबर हुनु पर्यो। बल्ल यो के हुन्छ, प्याराबोला हुन्छ भनेपछि अब यसमा हेर त, यो एफ लाई हामीले अघि ए कमा 0 मानेको थियौँ भने यो र यसको बिचको डिस्टेन्स कति हुन्छ त, y minus 0 को whole square. 2 point formula पढेछौ नि हैन, डिस्टेन्स फर्मुला, यो फर्मुला पढेछौ नि हैन, is equal to यो जुन डिस्टेन्स छ यो निकाल्नको लागि मैले के भने यो पोइन्टबाट यो ए डिस्टेन्समा छ भने यो पनि के छ, ए डिस्टेन्समै छ भनेपछि यहाँबाट हेर त यो चाहिँ ए डिस्टेन्स रहेछ, यो चाहिँ कति डिस्टेन्स रहेछ त एक्स, किनकि यहाँबाट हामी यो पोइन्टमा गएको छौँ भने एक्स डिस्टेन्ससम्म गएको छौँ है। त्यसमा चाहिँ तिमीले ए लेख्न पाउँदैनौ, त्यसमा के लेख्नु पर्ने हुन्छ त, यहाँ एक्स कमा why point लिएको हुनाले तिमीले यहाँ एक्स प्लस ए मोडुलस लेख्न पर्यो, किनभने यो पोइन्ट जहाँबाट पनि लिन सकिन्छ हामीले है, यतातिर पनि लिन सकिन्छ यसरी। त्यसले गर्दाखेरि यो जुन डिस्टेन्स हुन्छ यो चाहिँ के हुन्छ, एक्स प्लस ए हुन्छ। ल म अर्को कलरै युज गरिदिन्छु है। ल मैले भन्न खोजेको यो डिस्टेन्स, यो डिस्टेन्स। अब यसमा हेर है, यसमा तिमीलाई के बुझाउन खोजेको भने चाहिँ यहाँदेखि यदि मैले एउटा लाइन तानिदिएँ भने यो ए डिस्टेन्स छ भने यो पनि ए डिस्टेन्स नै छ। तर यो एक्स कमा वाइ भनेर जुन पोइन्ट लिएको छौँ यसको मिनिङ के हो भनेपछि तिमी एक्स कमा वाइ पुग्नको लागि त यहाँ एक्स डिस्टेन्स हिँड्नु पर्यो, यहाँ why distance हिँड्नु पर्यो। सो यो एक्स डिस्टेन्स छ भने यो पनि एक्स डिस्टेन्स छ, त्यसले गर्दाखेरि यसको डिस्टेन्स चाहिँ कति छ, यो होलको एक्स प्लस ए भनेको। बुझियो? बुझ्यौ? अब यसलाई सल्भ गरिदेऊ, तिम्रो प्याराबोलाको इक्वेसन आइहाल्छ। यो कति आउँछ हेर त। ल अब यसलाई सल्भ गर त कति आउँदो रहेछ। ल यो कति आउँछ भनेपछि वाइ स्क्वायर, यो यतापट्टि plus x square minus 2ax plus a square is equal to यसको होल स्क्वायर गरिदेऊ, x square plus 2ax plus a square भइहाल्यो। यसलाई सल्भ गरिदेऊ त कति आउँछ, यो x square x square cancel भइहाल्छ, यो माइनस उता जान्छ। So y square is equal to के आउँछ, 4ax आउँछ, किनकि यो र यो क्यान्सल भइहाल्छ, यो पनि क्यान्सल हुन्छ, माइनस उता गएर के हुन्छ, प्लस हुन्छ। यो आएको बुझ्यौ? बुझ्यौ यो कुरा? ल अब यति बुझ्यौ भने अब यसमा हेर है। ल अब यति बुझ्यौ भने अब जुनसुकै सेन्टर होस् जुनसुकै फोकस होस् त्यसमा याद गर्नुपर्ने केही छैन है, घोक्नुपर्ने अब केही छैन। यति बुझ्यौ भने यो एक्स प्लस ए कसरी आयो यो चाहिँ बुझेन धेरै स्टुडेन्टले। ल म एक्स प्लस ए कसरी आयो यो चाहिँ फेरि अर्को फिगर बनाएर बुझाइदिन्छु है त। यो डाइरेक्ट्रिक्स है, यो फोकस, कलर अर्को अर्कै युज गर्छु म। मैले तिमीलाई भने यहाँनिर हामीले यस्तो यस्तो पोइन्ट खोज्नु छ जसले यो डिस्टेन्सलाई र यो डिस्टेन्सलाई के गरोस्, इक्वल बनाओस्। र मैले एउटा यदि यसरीबाट यहाँनिरबाट प्याराबोला बनाइदिएँ भने हामीले यहाँनिर जस्तो मैले यो पोइन्ट यहाँनिरको लिएँ र यसरी है यो पोइन्टमा चेक गरेँ, यो एक्स कमा वाइ लेखेँ भने तिमीले जुन यो एक्स भन्छौ नि, यो एक्स भनेको त यति डिस्टेन्स मात्रै हो, यसलाई ए लिन पाइँदैन भन्न खोजेको। यदि मैले यो डिस्टेन्स कति हुन्छ भनेर लेख्नु पर्यो भने यहाँनिरदेखि यहाँनिरसम्मको चाहिँ ए डिस्टेन्स हो, यो चाहिँ कति हो, एक्स डिस्टेन्स हो, किनकि यो एक्स कमा why plot गर्दा हामी एक्स डिस्टेन्स यता जान्छौँ, why distance माथि जान्छौँ, त्यसले गर्दा यो माथि एक्स डिस्टेन्स भयो। यो बुझ्यौ एक्स डिस्टेन्स भनेको किन, यतिलाई किन एक्स मानेको बुझ्यौ? यो बुझ्यौ कि नै? र अनि अगाडि मैले भनेको थिएँ तिमीलाई यहाँदेखि यो डिस्टेन्स ए छ भने यहाँदेखि यो डिस्टेन्स पनि के हुन्छ ए, त्यसले गर्दाखेरि यतापट्टिको चाहिँ डिस्टेन्स चाहिँ के भएको हो, ए भएको, यति चाहिँ एक्स भएको, यो दुईटा मिलेर चाहिँ एक्स प्लस ए भएको। बुझियो? बुझ्यौ कि बुझेन? अब बुझ्यौ नि हैन? ल अब यसमा हेर है, अब यसको फर्मुलाहरू कसरी लेख्यौँ, कसरी लेख्ने यो चिजमा ध्यान देऊ, कुनलाई के चिज भनिन्छ त्यो चाहिँ ध्यान देऊ है। अब म यसको नामहरू तिमीलाई बुझाउन खोज्छु, सकेसम्म नाम सबैले जान्यो भने अनि फर्मुला कसरी लेख्ने त्यो चाहिँ डाउटै हुँदैन। तिमीहरूलाई म एउटा एउटा कुरा क्लियर गरिदिन्छु। जस्तो हामीले अघि फर्मुलामा निकाल्यौँ y square is equal to 4ax, यसको यदि मैले फिगर बनाएँ भने ओरिजिनमा है, ओरिजिन 0, 0 मा डाइरेक्ट्रिक्स बन्छ र यसको फोकस यो a, 0 मा बन्छ। अहिले किन बन्छ त्यो म सिकाउँछु। र यसको जुन डाइरेक्ट्रिक्स हुन्छ यसको इक्वेसन लेख्ने तरिका हेर है। अब हेर, यो स्ट्यान्डर्ड फर्म, यसलाई के भन्छ, स्ट्यान्डर्ड फर्म अफ प्याराबोला।
भन्न खोजेको यो डाइरेक्ट्रिक्सको यदि इक्वेसन लेख्नु पर्यो भने फोकस जति आउँछ नि त्यतिमा प्लस गर्दै, यदि यो प्लस ए छ भने focus x plus a equal to 0 लेख्यो भने यो के हुन्छ? डाइरेक्ट्रिक्सको इक्वेसन हुन्छ है। यदि यो फोकस माइनस ए कमा जिरोमा छ भने x minus a is equal to 0 लेख्थ्यो, त्यही नै हुन्छ है। सो फोकसलाई यो जुन ए भन्ने पोइन्ट छ नि यसलाई चाहिँ ध्यान दिनु है। अब यसमा हेर त, यो जुन यसमा धेरै नामहरू छ है, यसलाई के भन्छ, यो नामलाई के भन्छ है, यसलाई के भन्छ, यो यसको नाम भन्न सक्छौ? के भन्छ? हो, लेटस रेक्टम। यसको भ्याल्यु जहिले पनि 4 आउँछ हैन? हो, यो भ्याल्यु पत्ता लगाउनु छ भने यसको भ्याल्यु निकाल्नको लागि हामीलाई ए को भ्याल्यु इम्पोर्टेन्ट हुन्छ है। त्यो ए को भ्याल्यु कसरी फाइन्ड आउट गर्ने हो यो अहिले म सिकाउँछु। तर यहाँ लेटस रेक्टम हुनु छ भने एउटा कन्डिसन हुनुपर्छ, that is यो अलवेज पर्पेन्डिकुलर हुनुपर्छ, नत्र भने लेटस रेक्टम हुँदैन। ल बुझ्यौ? यदि यो 90 डिग्री भएन भने फेरि के हुँदैन? लेटस रेक्टम हुँदैन। त्यसलाई फेरि अर्कै नाम दिइन्छ। फर इक्जाम्पल मैले यस्तो बनाइदिएँ भने यो फोकसबाट यसरी ड्र गरेँ भने फेरि यो लेटस रेक्टम हुँदैन। यसको नाम के हुन्छ थाहा छ? जस्तै यो फोकस हो, यो कुनै पोइन्ट होला, यो पी ड्यास होला भने यो पोइन्टलाई के भन्छ? फोकल कर्ड भन्छ है। बुझ्यौ? यसलाई के भन्छ? Focal curd. यसलाई के भन्ने? Focal curd. यदि यहाँदेखि यहाँसम्मको मात्र डिस्टेन्स छ भने यसलाई फेरि के भन्ने? फोकल डिस्टेन्स भन्ने है। यसलाई के भन्ने? फोकल डिस्टेन्स भन्ने। लेटस रेक्टम भनेको पहिला त त्यो फोकल कर्ड पनि हुनु पर्यो, पर्पेन्डिकुलर पनि हुनु पर्यो फोकससँग, बल्ल त्यो के भन्छ? लेटस रेक्टम भन्छ। बुझियो? त अब यसको फर्मुलाहरू जुन लेखाएको छ त्यो तिमीहरूलाई बुकमा लेखाएको फर्मुलाहरू सकेसम्म म तिमीलाई याद गर्ने, त्यसलाई त्यसबाट भर्टेक्स कसरी निकाल्ने, फोकस कसरी निकाल्ने, एक्सिस अफ प्याराबोला कसरी निकाल्ने, यो सिकाउँदैछु है। अब यहाँ ध्यान देऊ। जस्तो मलाई y square is equal to 4ax लेख्यो भने यहाँ इम्पोर्टेन्ट ध्यान दिनु, अलवेज 4 चाहिँ आउनु पर्यो, भएन भने हामीले आफै एडिसनल गरेर भए पनि 4 ल्याउनु पर्छ है। यो कन्डिसनमा भर्टेक्स भनेको यो ए जुन छ है, यहाँनिर y square छैन, यहाँ y square छ भने र यहाँ x छ भने हामीले नर्मल्ली यो फर्ममा लेख्थ्यौँ y minus k whole square is equal to 4a x minus h को फर्ममा लेख्थ्यो। भन्न खोजेको तिम्रो h कमा केलाई के भन्छ? भर्टेक्स भन्छ। यदि मैले यो इक्वेसनलाई यससँग कम्पेयर गर्ने हो भने त एक्चुअली यहाँनिर 0, यहाँ y को ठाउँमा पनि y minus 0 को होल स्क्वायर लेखे जस्तो देखिन्छ। यस्तो कम्पेयर गर्न मिल्छ? हेर त, मिल्छ? यदि यो इक्वेसनसँग कम्पेयर गर्यो भने h र k को भ्यालु कति आउँछ? 0 र 0 आउँछ। त्यसले गर्दाखेरि यसको भर्टेक्स 0, 0 छ है। अहिलेसम्म स्ट्यान्डर्ड इक्वेसनमा हामीले भर्टेक्स 0, 0 हुन्छ, किनभने हाम्रो मेन इक्वेसन चाहिँ y minus k को whole square is equal to 4a x minus h सँग यो भनेको, यो इक्वेसन भनेको यस्तो इक्वेसन हो जसबाट तिमीले ABCD जे पनि बुझ्न सक्छौ है। हो, यो h र k लाई हामी के भन्छौँ? भर्टेक्स भन्छौँ। h, k भनेको भर्टेक्स हो है। अब यसमा तिमीले फोकस भनेर निकाल्नु पर्यो भने, अब यसमा हेर त, यो ए ले चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ फोकसमा।
यदि यहाँ पोजिटिभ छ भने ए कमा 0 लेख, पोजिटिभ ए कमा 0, यसको फोकस कति हुन्छ? Positive a comma 0। मैले इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेर भनिहालेँ। इक्वेसन अफ डाइरेक्ट्रिक्समा डाइरेक्ट यहाँ प्लस ए छ भने x plus a equal to 0 लेख है। प्लस ए छ भने यसरी याद गर्ने कि x plus a equal to 0, त्यो x equal to minus a हुन्छ कि प्लस ए हुन्छ यो चाहिँ बुझ्नु आवश्यक छैन है तिमीलाई। ए छ plus a equal to 0 गरिदिने, अरू केही पनि गर्नु पर्दैन। कहिलेकाहीँ के हुन्छ भनेपछि यतापट्टि एक्स स्क्वायर आइदिन्छ अनि यतापट्टि 4ay आइदिन्छ, त्यो केसमा के गर्ने हो त्यो अहिले म भन्छु है। हो, पहिला सुरु यो वाइ स्क्वायरमा छ भने एक्स प्लस ए हुन्छ, फेरि यहाँ एक्स स्क्वायर भयो भने फेरि तिमीले यहाँ एक्स प्लस ए लेख्ने होइन कि वाइ प्लस ए लेख्नुपर्ने हुन्छ है। यदि मलाई x square is equal to 4ay दियो भने यो जुन इक्वेसन अफ डाइरेक्ट्रिक्स लेख्छौ नि यसको आधारमा लेखिँदैन कि यसको आधारमा लेखिन्छ। यहाँ y plus a equal to 0 लेखिदिनु यदि इक्वेसन अफ डाइरेक्ट्रिक्स यसको सोध्छ भने। बुझियो? यो बुझ्यो इक्वेसन अफ डाइरेक्ट्रिक्स कसरी लेख्ने भन त? यदि त्यसमा सेन्टर 0, 0 छ भने इक्वेसन अफ डाइरेक्ट्रिक्स लेख्न जान्यौ भन त? यो लेखेको बुझ्यौ कि बुझेनौ डाइरेक्ट्रिक्स? हो, यदि यस्तो स्ट्यान्डर्ड फर्ममा छ भने डाइरेक्ट इक्वेसन अफ डाइरेक्ट्रिक्स यसरी लेख्ने है। अहिले म इक्जाम्पल दिन्छु नत्र मैले भनिहालेँ, मैले भने डाइरेक्ट्रिक्स हेर्दाखेरि स्क्वायरको पार्टलाई हेर्ने होइन, स्क्वायर नभएको पार्टलाई हेर्ने हो है। यदि यो फर्ममा एक्ससँग स्क्वायर छैन भने डाइरेक्ट्रिक्समा एक्स प्लस ए गरिदिने। यदि यसमा यहाँनिर वाइसँग स्क्वायर छैन वाइ प्लस ए लेखिदिने डाइरेक्ट्रिक्स इक्वेसन अफ। बुझियो? यो बुझियो डाइरेक्ट्रिक्स भन त? हो, अब इन केस यहाँनिर हेर त, अब हेर है, डाइरेक्ट्रिक्स लेख्ने बेलामा अब इन केस यहाँनिर माइनस दियो भने, यतातिर माइनस दियो भने अब यहाँ अघि प्लस ए लेखिरहेको थियो भने अब यसरी माइनस ए लेख बिचमा भइहाल्छ है। यो ल इक्वेसन अफ डाइरेक्ट्रिक्स लेख्नु र फोकस लेख्नुमा यदि स्ट्यान्डर्ड इक्वेसन दिएछ भने नो टेन्सन, तर यो फोकस यो भर्टेक्स छुट्टै ठाउँमा लगेर राख्यो भने चाहिँ अब चाहिँ गर्न गाह्रो हुन्छ। फर इक्जाम्पल हेर त, मैले भने y minus k को whole square is equal to 4a x minus h को यति लेख्यो भने यसको भर्टेक्स त आयो h कमा केमा, यो भर्टेक्स छ, यो प्याराबोलाको भर्टेक्स केमा छ h कमा के। फोकस लेख्दा ध्यान देऊ है, फोकस लेख्दाखेरि के ध्यान देऊ भनेपछि यो पावर चाहिँ ध्यान देऊ, कुनमा चाहिँ पावर स्क्वायर छैन हेर त, एचमा छैन कि केमा छैन पावर, यो एमा चाहिँ के छ पावर छ, एमा चाहिँ पावर छैन, स्क्वायर छ नि हैन यहाँ हो भनेपछि स्क्वायर छ भने यो जुन के भन्ने चिज छ यो केलाई कन्स्टेन्टै राख्ने, किनभने यसलाई कन्स्टेन्ट राख्ने। र अर्को जुन एच छ यतापट्टिको पार्ट चाहिँ कति हुन्छ भनेपछि तिम्रो यो जुन माइनसमा हेर है, यो माइनससँग कम्पेयर गर्नुपर्छ, यसलाई र यसलाई एड गरिदिने, भन्न खोजेको एचलाई र यसलाई एड गरिदिने, जस्तो सुकै कन्डिसन होस्। अब यही कन्डिसनलाई मैले यसरी मान एक्स माइनस एच को whole square is equal to 4a y minus k लेख्यो भने अब यसमा हेर त, यसमा त स्क्वायर छ, यो भनेपछि मलाई यसको यदि यो इक्वेसनको फोकस लेख्न पर्यो भने अब चाहिँ केलाई कन्स्टेन्ट राख्नु पर्यो त, एचलाई कन्स्टेन्ट राख्नु पर्यो र यसको ठाउँमा के लेख्नु पर्यो त, के प्लस ए लेख्न पर्यो। यो फोकस लेख्न, यो फोकस लेखेको बुझ्यौ? फोकस लेखेको बुझ्यौ? कम्पेयर गर्दाखेरि गल्ती नगर्नु है।
ल फेरि म भनिदिन्छु, फोकस लेख्दाखेरि एमा हेर, जहिले पनि एच भनेको एक्स को लागि लेखिन्छ, वाइ के भनेको केसको लागि लेखिन्छ? वाइ को लागि है। एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट भने जस्तै हो एच र के। तिमीले फोकस लेख्दाखेरि मेन मैले के भने फोकस लेख्दाखेरि जुनमा स्क्वायर छैन यसलाई ध्यान दिने है। स्क्वायर भएकोलाई जस्ताको त्यस्तै लेख्ने। एच यहाँनिर स्क्वायर भएको टर्ममा छ, सो एचलाई एच नै लेख्ने, नचलाउने। माथि हेर त यहाँ के स्क्वायरमा उ थियो, मैले केलाई चलाइन, केलाई जस्ताको त्यस्तै लेखेको छु। अगाडि यहाँ के गरेँ भनेपछि एलाई र एलाई चाहिँ के गर्नु पर्यो? एड गर्न पर्छ। यसमा पनि के गर्ने भनेपछि एचसँग स्क्वायरसम्म एचलाई चलाउँदैन, केसँग छैन के प्लस ए लेखिदिन्छु। यो चाहिँ यसको फोकस हुन्छ। यो बुझ्यौ? अब बुझ्यौ फोकसको मिनिङ कसरी लेख्नु पर्दो रहेछ? इक्वेसन यदि यति बनायो भने यसरी चाहिँ फोकस लेख्ने है। ल अब डिरेक्ट्रिक्स लेख्दाखेरि यस्तो कन्डिसनमा है। ल अब मेरा डाइरेक्ट्रिक्स लेख्दाखेरि यस्तो कन्डिसनमा कसरी लेखिन्छ? फोकस हामीले बुझ्यौँ, भर्टेक्स बुझ्यौँ भने इक्वेसन अफ डाइरेक्ट्रिक्स लेख्दाखेरि अब हेर त माथिको कन्डिसनमा हेर है। सुरुमा हामीले y square is equal to 4ax मा हामीले के भन्यौँ, यहाँनिर ए भन्ने चिज छ, सो यो दुईटालाई एड गरिदिने, x plus ए भनेको यसको डाइरेक्ट्रिक्स हुन्छ भनेर पढेको थियौँ होइन। यसमा चाहिँ के गर्नु पर्यो भनेपछि यहाँ हेर, एउटा h भन्ने चिज आइरहेछ एक्ससँग, एउटा यो ए भन्ने चिजको युज हुन्छ होइन, एक्स र ए को युज भइरहेछ नि होइन। हो, इक्वेसन अफ डाइरेक्ट्रिक्स लेख्नु पर्यो भने अब यसमा x minus h plus a is equal to 0 लेखिदिँदा हुन्छ है, किनकि h माइनसमा छ, a प्लसमा छ, is equal to 0। अघि a प्लसमै थियो, एलाई हामीले केही गरेको थिएनौँ। यो लेखेको बुझ्यौ डाइरेक्ट्रिक्स इक्वेसन अफ यसको? यो बुझ्यौ किन डाइरेक्ट्रिक्स हो? यति कुरा तिमीले बुझ्यौ भने अब म तिमीलाई यहाँनिर यसको सर्टेन क्वेसनहरू गराउँछु, त्यो चाहिँ बुझ्छौ कि बुझ्दैन हेरौँ है त। ल त्यसपछि तिमीलाई त्यो पर्पेन्डिकुलर केस, प्यारलल केस यिनीहरू चाहिँ घोक्नु पर्दैन। ल म तिमीलाई एउटा टेन्जेन्ट, नर्मल, एबिसिडी जे जे सिकाएको छ त्यसको कसरी घोक्ने म यो सिकाइदिन्छु है तिमीलाई। जस्तो तिमीलाई equation of tangent to the parabola at a point भन्यो भने जस्तै y square is equal to 4ax। अब मलाई के सोधिरहेछ भनेपछि equation of tangent to the parabola at a point x comma y भन्यो भने है, x1, y1 मा यसको टेन्जेन्ट कति हुन्छ भनेर तिमीलाई निकाल्नु पर्यो भने पोइन्टको केसमा, कुन केसमा मेन इम्पोर्टेन्ट चिज के ध्यान दिनु भनेपछि पोइन्टको केसमा भन्यो भने यो माथिको इक्वेसनको डेरिभेटिभ भन्न सक्छौ कसैले? यदि विथ रिस्पेक्ट टु dx गर्यो भने कति डेरिभेटिभ आउँछ माथिको भन्न सक्छौ? ल भन त, यसलाई सम्झिने तरिका भनेको है फर्मुलालाई। यसको डेरिभेटिभ गर्यो भने 2y y dash is equal to 4a आउँछ। यति बुझ्छौ? यति लेखेको बुझेछौ? यो टेन्जेन्टको फर्मुला घोक्ने तरिका भनिदिन लागेको है। यति बुझ्यौ? ल अब के गर्ने भनेपछि यो एमा हेर है, त्यसपछि के गर्ने भनेपछि ल यो 2 1 जा यो 2 2 जा चाहिँ यसरी क्यान्सल गरिदिने। बुझियो? यहाँसम्म बुझियो? बुझ्यौ? यहाँ अघि 2 थियो, यहाँ 4 थियो, मैले क्यान्सल गरिदिएँ। अब यहाँनिर खालि के गर्नु छ भनेपछि x plus x1 थपिदिने। यति याद गर्यो भने यो equation of tangent to the parabola at a पोइन्ट भन्ने चिज आइहाल्छ। बुझेनौ? बुझेनौ? मैले भनेको जसले यसको डेरिभेटिभ गर्न जानेछ नि हैन, यसको डेरिभेटिभ गर्दाखेरि त 2y y dash हुन्थ्यो है। अब जसले डेरिभेटिभ बुझेको छैन उसलाई बुझ्न गाह्रो हुन्छ है। अब कसैले बुझ्यो भन्छ, कसैले बुझेन भन्छ। अब यसको प्रुफ चाहिँ हामीले पढ्नु पर्दैन, मैले तिमीलाई खालि यसको फर्मुला रिमेम्बर गर्ने सर्टकट आइडिया मात्र दिन खोजेको। भोलि इन केस तिमीले पोइन्टवाला केसमा यो फर्मुला यदि बिर्सिहाल्यो भने डेरिभेटिभ गर्न त सबैलाई आउँछ नि होइन, 2y y dash is equal to 4a गरेर तिमीलाई खालि यो रिमेम्बर गर्नु छ कि यहाँ एक्स पनि चाहिन्छ, एक्स प्लस एक्स प्लस x1 चाहिँ थप्नु छ भनेर आफूले बुझ्ने हो। सर्टकट आइडिया दिन मात्र खोजेको है, बुझियो? ल, र अर्को यो दुईटा फर्मुला पनि याद गर्नु। अर्को यो फर्मुला के को लागि थियो भनेपछि तिम्रो यो फर्मुलाहरू लेख्नु है, y is equal to mx plus a by m। यो के को लागि थियो भनेपछि equation of tangent to the parabola y square in slope form भन्छ है यसलाई। यसलाई के भन्छ? Equation of tangent to parabola in slope form. ल, यसको मिनिङ के हो म भनिदिन्छु है त। यो यदि एउटा प्याराबोला छ भने यस्तो एउटा लाइन टेन्जेन्ट, तर यो स्लोप फर्ममा हो। अघि जुन हामीले y y dash is equal to 2a x plus x1 भनेर पढ्यौँ, यो चाहिँ पोइन्ट फर्ममा थियो x1 y1 को केसमा। यो चाहिँ कुन फर्ममा छ? स्लोप फर्ममा, किनकि यहाँ स्लोप m को युज भइरहेछ। त्यो स्लोप फर्म र पोइन्ट फर्म भन्नेको खालि केमा फरक छ भनेपछि नाममा मात्रै फरक छ, काम चाहिँ एउटै हो। बुझियो? तिमीलाई स्लोप दिन्छ भने यो युज गर्न पर्यो, पोइन्ट दिन्छ भने यो युज गर्न पर्यो, त्यो फर्म मात्रै फरक हो है। बुझ्यौ? ल, अब यसको क्वेसनहरू हेर है त। उसले दिएको छ vertex, VERTEX, vertex 2, 3 र फोकस दिएको छ तिमीलाई 2, 5। अनि यसमा सोधेको छ find the equation of parabola. Equation of parabola find out गर्नु पर्यो भने के गर्न पर्छ होला यसमा भन त? पहिला सुरु हेर, भर्टेक्स कहाँ छ? 2, 3 मा। पहिला यसो नर्मल्ली फिगर यसो ड्र गर्न थाल्यो भने मैले 2, 3 भनेको 1 2 1 2 3 यता कतै पर्छ होला। फोकस 2, 5 भनेको छ हैन, 2, 5 भनेको छ भनेपछि कहाँनिर पर्छ? 2, यो 3 भएको 4 5 यता कतै फोकस पर्छ होला। अब यसमा हेर त, तिम्रो भर्टेक्स यसमा छ, फोकस एट this छ भनेपछि यसलाई कसरी निकाल्न सकिन्छ भनेपछि फोकस र भर्टेक्स दिएछ भने ल अब यो कुन टाइपको बन्छ भनेपछि तिम्रो यस्तो प्याराबोला बन्दैन कि यो टाइपको प्याराबोला बन्छ है। फेरि तिमीले यस्तो बनाउला, यस्तो टाइपको प्याराबोला यसमा क्रिएट हुन सक्दैन, किनभने फोकस र भर्टेक्स, किनभने अघिको क्वेसनमा पनि यसलाई हामी भर्टेक्स मानेको थियौँ, यसलाई फोकस मानेको थियौँ भने यो इनसाइड हुन्छ फोकस। इनसाइड केलाई यो इनसाइड हुनुपर्छ है फोकस। इनसाइड भनेको जसबाट हामीले चाहिँ इनसाइड भन्छ, आउटसाइड भनेको जसमा हामीले टेन्जेन्ट बनाउन सकिन्छ यसलाई आउटसाइड भन्छ है। इनसाइड र आउटसाइड भनेको यसरी बुझ। अब यसमा हेर त, यो तिम्रो भर्टेक्स हो, यो तिम्रो फोकस हो। अब मेरो फिगर बन्यो भने यस्तो टाइपको फिगर बन्न सक्छ। सो यो फोकस छ, यो भर्टेक्स छ भने अब यसमा हेर, यो यसको जुन फोकस छ हामीले यदि कम्पेरिजन गर्ने हो भने कसरी गर्नुपर्छ होला भन त। अघि मैले जुन चारवटा इक्वेसन ल्याएको थिएँ यो कुन फर्ममा जान्छ? Y minus के को whole square is equal to 4a x minus h मा जान्छ कि तिम्रो अर्को x minus h को whole square is equal to 4a y minus के मा जान्छ? पहिला यो चिज चाहिँ बुझ्नु पर्यो। यो इक्वेसनमा जान्छ कि यो इक्वेसनमा जान्छ थाहा छ? फर्स्ट कि सेकेन्ड? हो, x minus h वालामा जान्छ। किन जान्छ त भनेपछि यहाँ हेर है, त्यो किन जान्छ यो चाहिँ बुझ्न आवश्यक छ। ल, यदि प्याराबोला यस्तो टाइपको भयो भने, भन्न खोजेको हो, यस्तो टाइपको भयो भने तिम्रो यसमा आउँछ y square. यदि प्याराबोला यस्तो टाइपको भयो भने यसमा के आउँछ? X square. यो चाहिँ ध्यान दियो है, एउटालाई होरिजेन्टल भन्छ, एउटालाई भर्टिकल प्याराबोला भन्छ। ल अब मेरो भर्टेक्स यहीँ छ, फोकस यहीँ छ भने यो फोकसको जुन भ्याल्यु हुन्छ कति हुन सक्छ? यो फोकस एफ भन्ने जुन फोकस छ, यो फोकसको भ्याल्यु हुन सक्छ h comma k plus a है। यो भनेको 2, 5 दिएको छ यहाँनिर फोकस। यो बुझ्यो किन मैले h comma k plus a लेखेँ भनेर? यो बुझ्यो कि नै? ल मैले भने यस्तो टाइपको फिगर हुने, ल यहाँनिर म एक लाइन अरू भनिदिन्छु जसले बुझेको छैन है। यस्तो टाइपको फिगर हुने बित्तिकै x minus h को whole square is equal to 4a y minus k को फर्ममा जान्छ। सो हामीले यहाँनिर स्क्वायर भएको h सँग छ, सो h लाई चलाएनौँ, यहाँनिर के भन्ने टर्मलाई चलाउनु पर्यो, त्यसले गर्दाखेरि यहाँ के प्लस ए लेखिएको। यति बुझ्यो भने पुग्यो। बुझियो? मैले अघि भनेको थिएँ नि होइन, फोकस लेख्दाखेरि यो दुईटालाई एड गरिदिनु भनेर। एचलाई नचलाउने किन नचलाएको? किनकि यो फर्ममा भएपछि स्क्वायरकोलाई हामीले एच छ भने एज it is लेख्छौँ भनेर अघि मैले भनेको थिएँ है। ल अब यसमा हेर, भर्टेक्स मलाई कति दिएको छ त? यो 2, 5, यो 2, 3 दिएको छ है। एच कमा दिएछ, अब यो दिएछ, यसबाट ए को भ्यालु निकाल्न सक्दैनौ किनभने एच is equal to त 2 छँदैछ। यहाँ के को भ्यालु कति छ हेर त? 3 छ, किनकि यो एच कमा के को भ्यालु हो। भर्टेक्स भनेपछि के को भ्यालु 3 भएपछि ए को भ्यालु कति हुन्छ त? यहाँ हेर त, यसलाई र यसलाई कम्पेयर गर त, 2। यो बुझ्यौ ए को भ्यालु किन 2 आयो भनेर? यो बुझ्यौ? ल अब त्यसपछि त्यो फर्मुलामा राखिदियो, एक्स माइनस एच को हो। हामीले खालि फर्मुला चाहिँ कुन चाहिँ एप्लाई गर्नुपर्छ भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा हो। सो मेरो एक्स को एक्स भइहाल्यो, माइनस एच को whole square is equal to 4a y minus k राखिदियो। एक्स को ठाउँमा एक्स, एच को ठाउँमा मेरो 2 आयो, whole square is equal to 4 into a को भ्याल्यु मेरो 2 आयो, y minus के भनेको कति छ? 3। यसलाई सल्भ गरिदियो, आन्सर आइहाल्यो है। अनि हजुरको यसलाई अब मिलाएर लेखिदियो, x minus 2 को whole square is equal to 8 y minus 3, यसरी लेखिदियो, आन्सर मिलिहाल्छ। बुझियो? यो बुझ्यौ? ल अब यसको अर्को कुरा है त। अब इनकेस भोलि भर्टेक्स र तिमीलाई ऊ दिएन, यस्तो दियो, भर्टेक्स दियो, इन्ड अफ लेटस रेक्टम दियो भने कसरी निकाल्ने है त? अब यहाँनिर हेर, भर्टेक्स दिएछ is equal to मेरो -5, -3 र तिम्रो इन्ड अफ लेटस रेक्टम दिएछ है। यो दियो भने के गर्ने? इन्ड अफ लेटस रेक्टम दिएछ एउटा -1, 5, अर्को दिएको छ -1, -11। यो दियो भने इक्वेसन अफ प्याराबोला कसरी फाइन्ड आउट गर्ने है? हो, पहिला सुरु फिगरबाट जान पर्यो है। फिगर बनाऊ हामीले नर्मल्ली। यो यदि -5, 3 को कुरा गर्छौँ भने 1 2 3 4 5 यहाँ पर्यो। -3 भनेपछि 1 2 3 यहाँनिर भनौँ, यता कतै यो पोइन्ट छ, यसको भर्टेक्स यहाँ छ है। लेटस रेक्टम कहाँ कहाँ छ त? -1, 5 पोजिटिभ 1 2 3 4 5 यता कतै छ। अर्को -1, 11 यता कतै छ यसको लेटस रेक्टम भने है। इन्ड अफ लेटस रेक्टम चाहिँ यस्तो छ भने अब मेरो प्याराबोला कुन टाइपको फिगर बन्छ भनेपछि हो, पहिला सुरु यसको मिड पोइन्ट निकाल्यो भने के आउँछ? लेटस रेक्टमको मिड पोइन्ट निकाल्यो भने के आउँछ? यो आउँछ, यसको के आउँछ? फोकस आउँछ। के आउँछ यो? फोकस आउँछ है। किनभने लेटस रेक्टमको हामीले इन्ड पोइन्ट निकाल्यो भने फोकस आउँछ। पहिला यो फोकस निकाल्ने, भर्टेक्स त हामीसँग छ, फोकस कति आउँछ हेर त। यसको मिड पोइन्ट निकाल्यो भने -1 प्लस -1 गऱ्यो भने -1 नै भयो, कमा 5 र 11 जोड्दा कति भयो? 6, 6 बाई 2 गऱ्यो भने -3 भनेपछि 1, -3 चाहिँ के रहेछ? फोकस रहेछ। यो बुझ्यौ? बुझ्यौ कि बुझेनौ? हो। अब यति फिगर ड्र गरेर हामीले यति बनाउन जान्यो भने अब अब मलाई भर्टेक्स दिएछ एच कमा के, हेर है एकैछिन, साउन्ड आएन भनेर टेक्निकल। अब आयो आवाज? हेलो, आवाज आयो? ल अब हेर है, मैले तिमीलाई खुब भन्न के खोजेको भनेपछि अब मलाई एच कमा के को भ्याल्यु पनि थाहा छ। एच कमा के को रहेछ भ्याल्यु -5, -3। अब यसमा भन त यो जुन फोकस छ नि, यो जुन फोकस छ यो प्याराबोलाको इक्वेसन कस्तो हुन सक्छ? एक्स माइनस एच को होल स्क्वायर हुन सक्छ कि वाइ माइनस के को होल स्क्वायर हुन सक्छ भन त? हो, वाइ माइनस के को होल स्क्वायरसँग रिलेटेड छ। सो यसको जुन फोकस हुन्छ त्यो कति हुन्छ ल भनिदेऊ त? फोकस कति लेख्नु पर्यो अब यसको? यसको फोकसलाई हामीले के लेख्नु पर्यो त? किनकि वाइ माइनस के को होल स्क्वायर हुने भएको हुनाले केलाई जस्ताको त्यस्तै लेख्ने, चेन्ज केमा लेख्ने त? अगाडि एचमा के लेख्ने? एच प्लस ए लेख्ने। अब सल्भ गरिदिने। अब मेरो फोकस दिएकै छ -1 हो, सो एच प्लस ए भनेको -1, के भनेको -3 हैन। यसबाट एच को भ्यालु हामी निकाल्न सकिहाल, एच को भ्यालु राखेर ए को भ्यालु निकाल्न सकिहाल्छौँ, किनकि एच को भ्यालु यहाँ के छ? -5 छ। -5 राख्यो भने ए को भ्यालु कति आउँछ? 4 आउँछ होला प्लस हैन। यो -5 उता गएर के हुन्छ? +4। अब मसँग एच को भ्यालु छ, के को भ्यालु छ, ए को भ्यालु छ भने यसको इक्वेसन आइहाल्छ। बुझ्यौ? बुझ्यौ कि नै? ल अब एउटा दुईटा टेन्जेन्टवाला केस पनि हेरौँ है। हो, अब एउटा दुईटा टेन्जेन्टवाला केस पनि म सिकाइदिन्छु तिमीलाई है। टेन्जेन्टको केसमा के गर्ने भनेर। ल अब हेर, जस्तो तिमीलाई अब ए कुन फर्ममा हो कसरी थाहा पाउने भनेको, अब यसमा हेर है, मैले तिमीलाई अघि नै भनिहालेँ, यदि यो जुन यस्तो फिगर बन्छ जसमा फोकस यो एक्स एक्सिसमा हुन्छ, जस्तो जता बनोस्, यता बनोस् कि यता बनोस् यो म्याटर गर्दैन, यो ओपन केसमा छ भने चाहिँ एक्स एक्सिसको उमा छ है। यस्तो केसमा केमा बन्छ भनेपछि वाइ स्क्वायर लेख्नुपर्छ भन्ने बुझ, वाइमा स्क्वायर आउँछ भन्ने बुझ है। तर यदि यो वाइ एक्सिसलाई लिएर यस्तो किसिमको फिगर बन्यो भने फेरि के हुन्छ? एक्स स्क्वायरको फर्ममा आउँछ भन्ने बुझ्नु पर्यो। बुझियो? फर्म चाहियो, यो बुझ्यौ?
यो एक्स स्क्वायर र वाइ स्क्वायर चिन्नको लागि चाहिँ तिमीले यो फिगर जस्तो सुकै बनोस्, राइटमा बन्छ कि लेफ्टमा बन्छ कि जस्तो सुकै बनोस्, यस्तो बन्छ कि होइन यस्तो बन्छ कि यो म्याटर गर्दैन। एक्स स्क्वायर र वाइ स्क्वायर कुनमा आउँछ भन्छौ भने यो वाइसँग रिलेटेड छ, सो यसमा एक्स स्क्वायर आउँछ, यो एक्ससँग रिलेटेड छ, यसमा के आउँछ? वाइ स्क्वायर आउँछ। यो चाहिँ बुझ्यौ? किनकि यसको जुन यो फोकस छ, फोकसले डिटरमाइन गर्छ। किनकि यो एक्स एक्सिसमा फोकस छ भने वाइ स्क्वायर आउँछ, वाइ एक्सिसमा फोकस छ भने के आउँछ? एक्स स्क्वायर आउँछ है। अब यसमा तिमीलाई मैले टेन्जेन्ट र नर्मलवाला एउटा क्वेसन सिकाइदिन्छु। जस्तो तिमीलाई यहाँ के भनेछ, obtain the equation of tangent and normal। मलाई टेन्जेन्ट र नर्मल को इक्वेसन निकाल्नु छ। कुन इक्वेसनको लागि भनेपछि y square is equal to 8x at 2, -4 भनेछ है। मैले अघि नै भनिहालेँ तिमीलाई टेन्जेन्टको इक्वेसन कसरी याद गर्ने, डाइरेक्ट अघि y1 is equal to के थियो 2ax plus x1। किनभने यहाँ के को कुरा गरिरहेछ, पोइन्टको। पोइन्टको केसमा मैले टेन्जेन्ट निकाल्नु छ भने पोइन्टको युज गर्नु पर्यो। बुझियो? यो फर्मुला लेखेको बुझ्यौ कि बुझेन? यो बुझ्यौ? ल अब यसमा हेर त ए को भ्याल्यु कति हुन्छ यो जान्न पर्यो। यो एक्स र 1 y1 भनेको त यसैलाई भनिएको, x1 y1 भनेको त यही नै हो, 2 र -4 हो। तर ए को भ्याल्यु कति हुन्छ? हो, यो ए को भ्याल्यु चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट हो है। ए को भ्याल्यु फर्स्टमा फाइन्ड आउट गर्ने के गरेर त y square is equal to 4a एक्ससँग compare गर्यो भने यो एक्स त जस्ताको त्यस्तै छ, यो 4a is equal to कति रहेछ? 8 रहेछ भने ए को भ्याल्यु कति आउँछ? A is equal to 2। So यो 2 निकालेको बुझ्यौ? यो निकालेको बुझ्यौ? 2 बुझ्यौ? यो 2 निकालेको बुझ्यौ कि बुझेन? हो, पहिला यो ए को मिनिङ चाहिँ क्लियर हुनुपर्छ है। हो, यो 2 निकालिसकेपछि बल्ल हामी अरू पोइन्टलाई ध्यान दिन्छौँ। That is मेरो x1 भनेको के रहेछ 2, y1 भनेको के रहेछ -4। सो अब यसमा एप्लाई गर्छौँ, y into y1 भनेको मेरो -4 हो, is equal to 2 into a भनेको 2 हो, x plus 2 हो। अब यसलाई सल्भ गरेर लेखिदिन्छु मैले, जति आउँछ त्यति मेरो final answer, that is -4y is equal to 4x plus 2 हो। यसलाई क्यान्सल गरिदेऊ हैन, यो माइनस पनि उता लैदिऊ, यो कति भयो माइनस एक्स, यतापट्टि हटाइदिए भइहाल्यो। सो मेरो equation of tangent to the parabola यति आउँछ। यो बुझियो? यो बुझ्यो कि नै? ल मेरो यो भनेको माइनस एक्स माइनस 2 आयो। अब यसमा इक्वेसन अफ नर्मल कसरी निकाल्ने? इक्वेसन अफ नर्मल निकाल्नु छ भने पहिला टेन्जेन्ट र नर्मलको बिचमा के रिलेसन हुन्छ थाहा छ? ए उसले जुन वाइ स्क्वायरको डेरिभेटिभ हो 2y dy by dx भन्ने छ नि, त्यो dy by dx लाई के भन्छ? वाइ ड्यास भन्छ है। भन्न खोजेको तिमीले वाइ ड्यास लेख्यौ भने यो फर्स्ट डेरिभेटिभ भनेको है, त्यो dy by dx भनेको फर्स्ट डेरिभेटिभ। यदि फर्दर यसलाई डेरिभेटिभ गर्यो भने त्यसलाई y2 लेख्छ, के लेख्छ? यो सेकेन्ड डेरिभेटिभ भन्छ है। यो रिप्रेजेन्टेसन गर्ने तरिका मात्रै हो, बुझ्यौ?
ल अब यसको नर्मल निकाल्नु छ भने, इक्वेसन अफ नर्मल निकाल्नु छ भने पहिला सुरु तिमीले टेन्जेन्ट र नर्मलको बिचमा रिलेसन थाहा हुनु पर्यो। टेन्जेन्ट भनेर कुनै लाइन छ भने नर्मल भनेको यसैमा पर्पेन्डिकुलर हुने लाइनलाई के भन्छ? नर्मल भन्छ। बुझ्यौ? डेरिभेटिभबाट स्लोप एन्ड भेलोसिटी आउँछ। त्यो डेरिभेटिभबाट आउने भनेको जहिले पनि स्लोप अथवा रेट भन्नुहुन्छ है, त्यसलाई रेट भन्ने सानो चिज मात्र आउँछ डेरिभेटिभबाट। त्यसको लागि मैले छुट्टै तिमीलाई सिकाउनु पर्छ है। अब हेर त, मैले भने एउटा टेन्जेन्ट, यदि यो टेन्जेन्ट हो भने यो यसको नर्मल हो। नर्मल र टेन्जेन्टमा के रिलेसन हुन्छ? 90 डिग्रीको। अब यसमा हेर, जब तिमीलाई टेन्जेन्टको इक्वेसन अफ लाइन थाहा छ भने यसको स्लोप पनि थाहा हुन्छ नि हैन? यसको स्लोप कति छ यहाँ? y is equal to mx plus c सँग कम्पेयर गर्यो भने -1 छ। यदि 90 डिग्रीको रिलेसन भयो भने नर्मलको स्लोप कति हुन्छ? नर्मलको स्लोप कति हुन्छ? 1, because किनकि दुईटा नर्मल दुईटा पर्पेन्डिकुलर केसमा m1 m2 कति हुन्छ? -1 हुन्छ। एउटा -1 भएपछि अर्को +1 भइहाल्यो। अब यो +1 तिमीसँग छँदैछ, यो पोइन्ट छँदैछ, यो दुईटा युज गरेर इक्वेसन अफ नर्मल निकाल्न सक्छौ। स्लोप र पोइन्ट दिएछ, स्लोप पोइन्ट फर्मुलामा राखिदियो, y minus y1 is equal to m x minus x1, त्यसपछि इक्वेसन अफ नर्मल पनि फाइन्ड आउट भइहाल्छ। बुझ्यौ भन्न खोजेको? अब इक्वेसन अफ नर्मल लेख्नु पर्यो भने, इक्वेसन अफ नर्मल लेख्नु पर्यो भने के गर्ने भनेपछि y minus y1 भनेको -4 is equal to m भनेको 1, slope x minus x1 गरिदियो। अनि यसलाई सल्भ गरेर y plus 4 is equal to x minus 2 अनि y is equal to x minus 6, यो चाहिँ नर्मलको इक्वेसन आउँछ। बुझियो? ल त्यसो भए आजलाई यति गरौँ है, हुन्छ?